जति अघि तपाईँले भने जस्तो कर्णालीको वा सुदूरपश्चिमको मान्छेहरूलाई त्यहीँ घाँस बाँस कपास वा उच्च शिक्षा, स्वास्थ्य, रोजगारको व्यवस्था भएदेखि ऊ चाहिँ काठमाडौँसम्म आइराख्नु पर्दैन क्या। वा उसले पढाइ सक्ने बित्तिकै अब उसले विश्वविद्यालयको पढाइ सक्दै गर्दाखेरि उसले चाहिँ आत्मनिर्भर हुने, रोजगार पाउँदै गर्दाखेरि त ऊ चाहिँ बाहिर जान चाहँदैन नि त। जसलाई पनि आफ्नो मातृभूमिको माया नै भइहाल्छ।
काठमाडौँ जस्तो एउटा देशकै राजधानीमा आएर जिल्लाका युवाहरूले यहाँ अध्ययन पुरा गर्दै गर्दा पनि राजधानीले पनि उहाँहरूलाई चाहिँ जस्तो समृद्धिको लक्ष्यसम्म पुग्नका लागि चाहिँ सहयोग नगरेको हो, जस्तो उहाँहरूले चाहिँ यहाँ पनि समृद्धि नदेखेको हो। नमस्कार, भक्सपप नेपालको कार्यक्रम युथ भोइसमा यहाँहरू सम्पूर्णमा स्वागत छ। हामी युथ भोइसमा युवाहरूले चाहिँ खास के चाहन्छन् भन्ने विषयवस्तुहरूलाई उठान गर्दै आइरहेका छौँ र आजको कार्यक्रममा चाहिँ हामीसँग त्यस्तै युवा विद्यार्थी साथी हुनुहुन्छ। उहाँ चाहिँ लामो समयदेखि बानेश्वर बहुमुखी क्याम्पसमा विद्यार्थी राजनीति गर्दै आउनुभएका विद्यार्थी साथी पेरिस राज गिरी हुनुहुन्छ। अखिल क्रान्तिकारी युनियनको हाल अध्यक्ष समेत हुनुहुन्छ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद म्याम।
आराम हुनुहुन्छ?
एकदम ठिक छ। हजुरलाई कसो छ?
ठिकै छ। अनि दिनचर्या चाहिँ कसरी बितिरहेछ?
दिनचर्या त अब कसरी भन्ने, त्यस्तै हो। दिनचर्या कलेजको समसामयिक विषय, देशको युवाको अहिलेको परिस्थिति र देशको आर्थिक स्थिति, देशको समसामयिक विद्यार्थी स्थिति र साथै अहिले पछिल्लो समय देशमा आम विद्यार्थी युवा बस्न चाहिरहेको छैन, यसैको विषयमा गहन छलफल गर्दैखेरि जान्छ म्याम।
जस्तो अहिले आफै हजुरले पनि भन्नुभयो, जस्तो युवा विद्यार्थी अथवा युवाहरू चाहिँ विशेष गरी आफ्नै देशमा पनि बस्न चाहिरहेका छैनन् होइन, किन चाहिँ युवाहरू आफ्नै मातृभूमि आफ्नै देशमा बस्न नचाहेको जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ यस्तो छ म्याम, खास गरी हाम्रो अहिले पछिल्लो समयको जो पनि बाहिर वा फरेन मुलुकमै जाने ट्रेन बसेको छ एउटा, जुन चाहिँ हाम्रो ट्रेन नै रोक्नलाई एकदम गाह्रै भइरहेछ। यसमा पनि सरकारको पनि कमजोरी छ। यसमा सरकारले पनि रेमिटेन्सलाईको लागि मात्र गरिरहेको जस्तो छ। देशमा विद्यार्थी युवालाई रोक्नको लागि कुनै दिगो कार्यक्रम, दिगो लक्ष्य लिन सकेको छैन। आज सरकारले चाहिँ विद्यार्थीलाई वा युवालाई भनौँ आफ्नो स्वार्थको लागि मात्रै युज गरिरहेछ वा कुनै पनि पार्टी भातृ सङ्गठनहरूले पनि आफ्नो सीमित स्वार्थको लागि मात्रै युज गरिरहेको छ क्या। पछिल्लो पिरियडमा हामी देख्न सक्छौँ युवाहरू, विद्यार्थीहरू, अझ भनौँ हाम्रो +2 वा माध्यमिक शिक्षा पास गर्दै गर्दा पास गरिसकेपछि हामी पनि विद्यार्थी भाइ बहिनीहरूलाई अब आफ्टर +2 वा माध्यमिक शिक्षा पछाडि के गर्छौ भन्दै गर्दा म्याक्सिमम् विद्यार्थी साथीहरूले चाहिँ अब बाहिर जाने हो, यो देशमा बसेर के गर्न सकिन्छ र यो देशमा भविष्य के नै छ र हाम्रो, मेरो दाइ गइसक्यो, अर्को मेरो काकाको छोरा, मामाको छोरा सबै गइसक्यो, म चाहिँ यो देशमा किन बस्ने भनेर हामी आफैलाई पनि प्रश्न गर्छ क्या।
हजुर।
यो प्रश्नको उत्तर पनि हामीसँग पनि प्रश्नको उत्तर छैन क्या। अझ भनौँ हामीसँग मात्र नभएर सरकारसँगै उत्तर छैन। सरकारले पनि तपाईँलाई थाहा छ दिगो विकास वा दिगो कार्यक्रमहरू आफ्टर +2 गरेपछि विद्यार्थीलाई के गर्ने वा ब्याचलर पास गर्दै गर्दाखेरि विद्यार्थीहरूलाई सिपमूलक कार्यक्रम उत्पादनसँग कसरी जोड्ने।
अब भनेपछि हजुरको कुरा गराएअनुसार त अब जस्तो आफ्नै देशको सरकारले यहाँ भएका युवालाई के गर्ने भन्ने सरकारलाई नै जानकारी छैन भन्दै गर्दा आम युवामा चाहिँ कस्तो किसिमको निराशा देख्नु भएको छ?
हजुर
तपाईँ पनि एउटा विद्यार्थी राजनीतिमा होमिनु भएको छ होइन, लामो समय विद्यार्थी राजनीति गरेर बस्नु भएको छ, राजनीतिलाई चाहिँ कसरी लिइराखेका छन् त युवाहरूले?
हजुर, यस्तो छ म्याम, पछिल्लो समय युवा वा विद्यार्थीहरूलाई नेपालको राजनीतिदेखि नै वितृष्णा आइरहेछ क्या। तपाईँले देख्नुहुन्छ पछिल्लो केही समय यताका परिदृश्य परिघटनाहरू, यसले गर्दा झनै वितृष्णा आइरहेको छ। अब म आफैलाई पनि वा हाम्रै साथीहरूलाई पनि विद्यार्थीले गर्ने मेन प्रश्न भनेको यही हो, यत्रो समयसम्म तपाईँले कलेजमा वा बाहिरी ठाउँमा पोलिटिक्स गर्नुभयो दाइ, तपाईँले के पाउनु भनिरहेछ क्या।
तपाईँप्रति नै प्रश्न उठ्यो होइन?
म प्रति नै प्रश्न उठिरहेछ। अनि अर्को कुरा, मैले पनि ठ्याक्कै यही गरेँ भन्ने जवाफ दिन सकेको अवस्था पनि छैन क्या हामी युवा पोलिटिक्स गर्ने साथीहरूले पनि।
ए हजुर हजुर हजुर।
त्यसमा कतिपय अहिले त झन् नयाँ जेनेरेसन छ, झन् यो पछिल्लो पिरियडको पोलिटिक्सदेखि वितृष्णा भएकोले त झनै बुझ्न गाह्रो मानिरहेछ।
भनेपछि राजनीतिप्रति युवाहरू एकदम वितृष्णा छ होइन उनीहरूलाई। अनि जस्तो अब राजनीतिसँगै वितृष्णा भइसकेपछि त नेपालमा राजनीतिमा चाहिँ भविष्य छैन भनेर आम युवाहरू विदेशिँदै गर्दा भोलिका दिनमा नेपालको राजनीतिक अवस्था चाहिँ कहाँ पुग्छ?
यस्तो छ म्याम। अब यो चाहिँ यसमा चाहिँ हामी सबै जिम्मेवार हुनैपर्छ। त्यसमा अझ त सरकार र देशका पोलिटिकल पार्टीहरूले चाहिँ अझ गहन विषयलाई विषयमा लिनुपर्छ र देशमा र अहिले पछिल्लो समयमा भएका यो घटना परिघटनाहरूलाई नियाल्दै आम युवा विद्यार्थीहरूमा यसको जनचेतना जगाउन सक्नुपर्छ। जनचेतना जगाउन सकिएन भने हाम्रो चाहिँ यो देशमा भविष्य खोज्दै गरेका युवाहरू बस्न पनि चाहिरहेको छैन क्या। सँगसँगै त्योसँगै उत्पादनसँग पनि जोड्नुपर्नेछ। तपाईँ भन्नुहोस्, अहिले चाहिँ डिग्री पढ्दै गरेको विद्यार्थी, युवा विद्यार्थी साथीले रोजगार पाइरहेको छैन। अब त्यो कर्णालीबाट आएर काठमाडौँमा आएर पढिरहेको विद्यार्थीले वा युवाले त यहाँ बसेर पढेर मात्रै त बिहान कलेज गएर दिउँसोभरि त्यो नोट बनाएर पढेर मात्रै त उसको जीवन चल्दैन।
हजुर हजुर हजुर, जीविकोपार्जन हुँदैन।
जीवनको उपार्जन नहुँदाखेरि त उसको अन्तिम विकल्प के त? विदेशिनु हो। त्यसको लागि चाहिँ त्यो रोक्नको लागि मेन त सरकारको पनि लाचारी हो क्या म्याम। सरकारले त्यो विद्यार्थीलाई वा युवालाई उत्पादनसँग जोड्दै गर्दाखेरि त ऊ यही देशमा बस्छ नि त। त्यसो हुँदाखेरि मेनली त यो पोलिटिकल पार्टी र विद्यार्थी सङ्गठन सरकार सबैले पछिल्लो समय यो देशमा भएका युवालाई जोगाउन नसक्नु नै यसको पीडा हो क्या, यो देशको पीडा हो क्या।
एउटा विद्यार्थी आफ्नो भविष्य खोज्दै कर्णालीको दुर्गम ठाउँबाट सदरमुकाम काठमाडौँसम्म आउँछ होइन, उसलाई काठमाडौँमा हुर्केको एउटा युवा चाहिँ विदेश जान जति सङ्घर्ष गर्नुपर्छ, उसलाई नेपालभित्रै कर्णालीबाट काठमाडौँ आउन त्यत्तिकै चुनौती, त्यत्तिकै सङ्घर्ष हुन्छ भने यहाँ आइसकेपछि फेरि उसले अध्ययन पुरा गरिसके पछाडि अर्को चुनौती फेस गर्छ, फेरि विदेशी हुन बाध्य हुन्छ होइन। यो एकदम गम्भीर कुरा छ। तपाईँहरू युवा विद्यार्थी प्लस तपाईँहरू विद्यार्थी राजनीतिसँग जोडिनुहुन्छ, युवाका भोगाईहरू तपाईँहरूले देख्नु भएको छ, तपाईँहरूले यस्ता आवाजहरू उठाउनुहुन्न?
हजुर
यस्ता आवाजहरूलाई बुलन्द गर्नु त तपाईँहरूको पनि त दायित्व हो नि।
नै यस्तो म्याम, यो चाहिँ हामी वा हाम्रो सङ्गठन अखिल क्रान्तिकारीले यो विषयमा बारम्बार उठाइरहेको पनि छ र सरकारको ध्यानाकर्षण पनि गराइरहेको छ। हामीले चाहिँ यो देशमा युवालाई वा विद्यार्थीलाई चाहिँ उत्पादनसँग जोडौँ भनेर हामीले विभिन्न कार्यक्रमहरू विभिन्न फोरमहरूमा हाम्रो सङ्गठनले उठाइरहेको पनि छ। पछिल्लो समय हाम्रो पार्टी वा अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वको सरकारमा जाँदा युवाहरूलाई के गर्न सकिन्छ, कसरी गर्न सकिन्छ वा यो देशमा कसरी राख्न सकिन्छ भनेर विभिन्न खालका प्रोग्रामहरू पनि गर्दै आएको हो। बिचमा कार्यकाल नसकिँदै वा यो नेपालको सत्तामा त हजुरलाई थाहा नै छ, कति बेर कति कुन समयमा उछाल आउँछ थाहा हुँदैन। त्यसलाई अझ पछिल्लो समय प्रचण्डको लोकप्रियताले गर्दाखेरि प्रतिपक्ष जति बेला प्रतिपक्षमा रहेका दलहरूले सरकार ढाल्नुभयो, त्यसपछि उहाँहरूको सरकार आएपछि त हामीले देखिरहेको छौँ कि जताततै पनि फ्रस्ट्रेटै छ क्या।
त्यत्तिकै राजावादीहरू त्यत्तिकै सलबलाइरहेको छ, अन्य विद्यार्थी युथहरू पनि फ्रस्ट्रेटमै गइरहेको अवस्था छ क्या।
तपाईँहरूलाई पनि यसको चाहिँ दोष तपाईँहरूलाई पनि छ क्या, जस्तो सङ्गठनभित्र काम गर्दै गर्दा आफ्नो पार्टीको सरकार ठाउँमा हुँदाखेरि चाहिँ तपाईँहरू पार्टीका गुणगान गाउने होइन, विपक्षी अथवा प्यानलमा बसेर अर्को प्यानलमा बसेर काम गर्ने पार्टीलाई चाहिँ दोष गर्ने, दोषारोपण गर्ने त्यस्ता किसिमका कार्य चाहिँ युवाहरूबाटै भइरहेको छ। समग्र देशका युवाहरूको अवस्थाका विषयमा चाहिँ तपाईँहरूले बोल्नु भएन भन्ने कुरा चाहिँ तपाईँहरू विद्यार्थी राजनीति गर्ने साथीहरूमै छ। अब यसलाई चाहिँ कसरी चिर्नुहुन्छ तपाईँहरू?
हामीले चाहिँ यो विषयमा नबोलेको होइन म्याम, यो चाहिँ हामीले बोलिरहेको हुन्छौँ, हाम्रो सङ्गठनले वा पार्टीले पनि बोलिरहेको हुन्छ। हामीले अझ म आफै पनि पोलिटिक्स गर्ने मेरो कार्यक्षेत्र बानेश्वर बहुमुखी क्याम्पसमा मैले म्याक्सिमम्, तपाईँले त्यहाँ गएर पनि सोध्न सक्नुहुन्छ, म्याक्सिमम् विद्यार्थीहरूलाई कम्तीमा आफ्नो पकेट खर्च र काठमाडौँमा बस्ने कोठा भाडा चाहिँ को लागि चाहिँ म आफैले पनि अझैसम्म गरिरहेको हुन्छु। सबै साथीहरूलाई, सबै विद्यार्थी भाइ बहिनीहरूलाई उत्पादनसँग काहीँ कतै जागिरमा, कहीँ कतै व्यवसायमा, सबै खालकोमा मैले आफैले पनि सहयोग गरिरहेको हुन्छु र गरिरहेको हुन्छु। यसमा त हामीले भन्दा पनि जतिखेर जो सरकारमा छ त्यसले अलिकति बढी भूमिका निर्वाह गर्नुपर्ने हुन्छ म्याम। र अर्को कुरा तपाईँले भन्नुभयो, हामी आफ्नो पार्टी सरकारमा जाँदा मात्रै होइन, यो काम चाहिँ हाम्रो अखिल नेविसङ्घका साथीहरूले त्यो गर्नुहुन्छ, तपाईँको कुरा वा बुझाइ एकदम ठिक हो। तर हामी अखिल क्रान्तिकारीले चाहिँ यस्तो आफ्नो पार्टीले राम्रो गर्दै गर्दा राम्रै भन्छौँ, तर हाम्रो आफ्नै पार्टीको सरकार हुँदा नराम्रो गरौँ भने पनि हामी त्यसको पनि खबरदारी विरोध गर्छौँ म्याम।
तपाईँ एउटा राजनीतिसँग जोडिएको भएको भएर पनि धेरै युवा साथीहरू चाहिँ तपाईँसँग जोडिनुहुन्छ।
हजुर,
समग्रमा जस्तो युवाले चाहिँ यहाँको राजनीति चाहिँ कस्तो भयो हुन्थ्यो भन्ने चाहिँ कल्पना गरेको हुन्छ, तपाईँले त प्रत्यक्ष रूपमा उहाँहरूसँग भिजेर काम पनि गर्नुभएको छ। के चाहन्छन् अहिलेका युवाहरूले, कस्तो राजनीति चाहेका छन्?
यसो अहिलेको पछिल्लो समय त युवा विद्यार्थी, अझ विद्यार्थी भनौँ, विद्यार्थीहरूलाई त यो पोलिटिक्सबाट टाढै रहन मनपर्छ। उनीहरूको अहिले यसो म हेर्दाखेरि, त्यो सिनारियो हेर्दाखेरि उनीहरूलाई चाहिँ यो देशमा चाहिँ एकैचोटि कायापलट भएर पुरै युरोप अमेरिका भए जस्तो हुन्छ, तर भइदिए जस्तो गर्छन्, तर त्यो त सम्भव रहँदैन।
चाहन्छन्।
त्यो त विकास भन्ने कुरा त क्रमिकसँग अझ हुने न हो। त्यसमा चाहिँ केही हदसम्म चाहिँ पछिल्लो पिरियडमा पोलिटिक्ससँग वा राजनीतिसँग विद्यार्थी युवाहरू जोडिएकै छ। त्यसमा पनि अर्को तपाईँले भने जस्तो कस्तो चाहन्छ भन्दाखेरि चाहिँ उनीहरूलाई त अहिलेको कन्डिसन के छ भने अघि तपाईँले भने जस्तो कर्णालीकोलाई काठमाडौँ आउँदाखेरि चुनौती भयो, कर्णालीबाट काठमाडौँ आउने नै ठुलो कुरा भयो कर्णालीको मान्छेलाई वा विद्यार्थीलाई।
चुनौती छ एक किसिमको होइन, ठुलो कुरा एकदम। हजुर हो।
जति यो भ्याली वा काठमाडौँ, भक्तपुर, ललितपुर वा यो नजिकको एरिया छ, यो क्षेत्रको विद्यार्थीलाई चाहिँ जति युरोप अमेरिका भएछ क्या, त्यो चाहिँ ठ्याक्कै उनीहरूलाई के पर्छ नजिकको भन्छ नि हामी, त्यस्तै भइरहेछ क्या। कर्णालीबाट काठमाडौँ आउनलाई उनीहरूलाई जति सजिलो वा अप्ठ्यारो छ, त्यति अहिलेको यहाँको लोकलहरूलाई चाहिँ बाहिर जान त्यही भइरहेछ, वा कन्टेन वा ट्रेन पनि त्यही बनिरहेछ नि म्याम पछिल्लो समय।
हो, समृद्धिका कुरा गर्दा पनि त युवा साथीहरूले धेरै यस्तै कुरा उठाइरहनु भएको छ नि। जस्तो कर्णालीको एउटा दुर्गम क्षेत्रको युवाका लागि कर्णालीको सदरमुकाम चाहिँ उसका लागि समृद्ध हुन सक्छ होइन, सदरमुकामको युवालाई चाहिँ काठमाडौँ समृद्ध हुन सक्छ भने काठमाडौँको युवालाई चाहिँ अमेरिका अस्ट्रेलिया समृद्धि हुन सक्छ। समृद्धि भनेको चाहिँ के हो त होइन, यो नै प्रश्न आइसक्यो क्या एक किसिमले।
यस्तो म्याम, समृद्ध भन्दाखेरि समृद्ध भनेको चाहिँ घाँस बाँस कपास र रोजगारको व्यवस्था त हो। जति अघि तपाईँले भने जस्तो कर्णालीको वा सुदूरपश्चिमको मान्छेहरूलाई त्यहीँ घाँस बाँस कपास वा उच्च शिक्षा स्वास्थ्य रोजगारको व्यवस्था भएदेखि ऊ चाहिँ काठमाडौँसम्म आइराख्नु पर्दैन क्या।
र त्यस्तै प्रश्न वा त्यही अवस्थामा चाहिँ भ्यालीकोलाई चाहिँ यहीँ वा यहीँ भयो भने यहीँ सबै कुरा यहाँ त स्वास्थ्य शिक्षा त राम्रै छ र यहाँ पनि उनीहरूलाई पनि रोजगार भयो भने त्यो बाहिरिनु पर्ने अवस्था नहुन सक्छ क्या।
भनेपछि अहिलेसम्म जस्तो समग्रमा चाहिँ युवाहरूलाई रोजगारीको व्यवस्था भयो र आफ्नो दैनिकी चाहिँ उसले गुजार्न सक्ने अवस्था नेपालमै भयो भनेदेखि आफ्नो अध्ययन पुरा गरिसकेका युवाहरूले चाहिँ नेपालमै आफ्नो भविष्य खोज्ने सम्भावना देख्नु भएको छ?
होइन म्याम, हो त्यो चाहिँ उत्पादनसँग मेनली त उत्पादन र आत्मनिर्भर बन्न सक्यो भने त त्यो त तपाईँ हामी आफै सोचौँ न, हामी आफैलाई अहिले हामी यहीँ आत्मनिर्भर छौँ, हामीलाई यहीँ चाहिँ घाँस बाँस कपास रोजगारको व्यवस्था हुँदाखेरि त हामी बाहिर जान चाहँदैनौँ नि त, त्यही त होइन र। त्यो हुँदाखेरि त्यो चाहिँ उत्पादनसँग जोड्नु पर्यो अनि पढिसकेका विद्यार्थीहरूलाई सम्बन्धित क्षेत्र वा कुन फिल्डमा पढेको छ त्यो अनुसारको रोजगारको व्यवस्था हुँदाखेरि त।
अब यहाँ चाहिँ कस्तो देखिन्छ भने विश्वविद्यालयलाई नै तपाईँले नजिकबाट हेर्नु भएको छ होइन?
हजुर,
एउटा युवाले चाहिँ आफ्नो अध्ययन पुरा गर्नका लागि डबल त्रिबल चौबल डिग्रीसम्म लिएर बसिसक्दा पनि अन्तिममा चाहिँ उसले विदेशै रोज्न बाध्य हुन्छ होइन? यसको पछाडिको कारण चाहिँ हाम्रो देशको सरकारै कमजोर हो।
यो त यस्तो म्याम, अन्तत तपाईँले भने जस्तो सबै विदेशिनुको विकल्प छैन भन्नुभयो, त्यो चाहिँ यो देशमा त मेनली त सरकारकै कमजोरी हो। सरकारले चाहिँ त्यो विद्यार्थी त्यो युवालाई यहाँ राख्न नसक्नु त सरकारको कमजोरी हो नि त।
हो।
अनि सरकारको कमजोरी हुँदाखेरि त सरकारले नै चाहिँ यो विषयमा सोच्नुपर्ने हो नि त। सरकारले चाहिँ युवालाई युज मात्र नगरिकन उत्पादनसँग रोजगारसँग जोड्दै गर्दाखेरि वा उसले पढाइ सक्ने बित्तिकै अब उसले विश्वविद्यालयको पढाइ सक्दै गर्दाखेरि उसले चाहिँ आत्मनिर्भर हुने रोजगार पाउँदै गर्दाखेरि त ऊ चाहिँ बाहिर जान चाहँदैन नि त। जसलाई पनि आफ्नो मातृभूमिको माया नै भइहाल्छ। त्यसो हुँदाखेरि यो चाहिँ सरकारले उत्पादन वा रोजगारसँग चाहिँ विश्वविद्यालयको पढाइ सकिने बित्तिकै वा माध्यमिक शिक्षा सकिने बित्तिकै रोजगार उत्पादनसँग जोड्दाखेरि
उत्पादनसँग जोड्नुपर्छ होइन?
जोड्न सक्यो भनेदेखि त अभियसली यही देशमा नै सबैजना बसि नै हाल्छ त।
युवाहरूले चाहिँ जस्तो अब त समाज परिवर्तन हुँदै पनि नयाँ प्रविधितिर गइसके होइन, विश्वले ल्याएका टेक्निकल प्रविधिहरू पनि नेपालमा धेरै भित्रिसके। अब हाम्रो पुरानो त्यो पुरातन संस्कृतिसँग युवाहरू त्यति घुलमिल हुन नचाहेको यो अवस्थामा चाहिँ अब चाहिँ युवाहरूले देशमा के भइदिए हुन्थ्यो भन्ने चाहिँ चाहना राखेका छन्। तपाईँले कस्तो पाउनु भएको छ समग्रमा?
यस्तो छ, हामीले चाहिँ हाम्रो चाहिँ शिक्षा नीति वा पाठ्यक्रमै त्यही अनुसारको छ क्या। हामीले पाठ्यक्रममा नै मेरो हजुरबाले पनि त्यही पाठ्यक्रम पढ्नुभयो, मेरो बाबाले पनि त्यही पढ्नुभयो, मैले पनि त्यही पढिरहेको छु, मभन्दा आउने पछिल्लो पिँढीले पनि त्यही पढ्न बाध्य भएको छ क्या।
जे हजुर
कम्तीमा समयअनुसारको हजुरले भने जस्तो विश्व प्रविधिमा कहाँ पुगिसक्यो, सबै कुरामा हामी पछाडि नै छौँ।
पछाडि छौँ।
त्यो चाहिँ प्रविधिसँगै जोड्दै गर्दाखेरि चाहिँ पाठ्यक्रम बनाउँदै गर्दाखेरि त्यो पढौँ, जति विद्यार्थीले पढ्छ, विद्यार्थीले पढ्दै गर्दाखेरि ऊ विद्यार्थी प्रविधिसँग पनि जोडिन्छ क्या। हाम्रो त अहिले के भएको छ भने पहिला पढिसक्यो, त्यसपछि प्रविधिसँग चाहिँ प्रविधि सिक्नलाई प्रविधिसँग भिज्नलाई फेरि अर्को कोर्स लिनुपर्छ क्या।
अर्को
यसमा त विशेष त सरकारकै नै कमी हो, यसमा पनि सरकारले विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
भनेपछि धेरै कुरामा चाहिँ अझै पनि हामी पछि छौँ। नेपालको सरकारले चाहिँ अबका युवालाई यहीँ देशमा टिकाएर केही गर्नु छ भने चाहिँ समय परिवर्तन सँगसँगै हामीसँग भएका टेक्निकल फिल्डमा पनि युवाहरूलाई जोड्नुपर्छ।
हो, हामीले चाहिँ समयअनुसार प्रविधि मैत्री शिक्षामा जोडिदिनुपर्छ।
त्यस्तै किसिमको।
प्रविधि मैत्री शिक्षामा जोडिदियो भने तब यसले नि विद्यार्थीले त्यो डबल, त्यही भएर समय पनि खर्चिनु पर्दैन, ऊ आफ्नो पनि ग्रोथ भइरहेको हुन्छ, समय प्रविधि अनुसार विश्व परिघटनालाई पनि उसले निहालिरहेको हुन्छ नि त।
तपाईँहरूको भूमिका चाहिँ हुँदैन यसमा? जस्तो विद्यार्थी राजनीतिको पनि त केही भूमिका हुन्छ होला नि, कि विद्यार्थी राजनीति भनेको चाहिँ एउटा पार्टीको भातृ सङ्गठनका रूपमा अहिले चिनिराखेको छ होइन? चुनाव हुने बेलामा पनि विभिन्न कलेजहरूका आन्दोलनले पनि त्यो प्रश्न पारेको छ, तपाईँले आफैले देख्नु पनि भएको छ, भोग्नु भएको छ। तपाईँहरूको काम चाहिँ त्यो पार्टीका पछाडि दौडिने मात्र हो, तपाईँहरूको चाहिँ भूमिका हुँदैन? यो नीति निर्माणका सन्दर्भमा सल्लाह सुझाव दिने सन्दर्भमा चाहिँ तपाईँहरूको भूमिका कस्तो रहन्छ?
यसमा हाम्रो भूमिका हुँदैन भन्ने कुरा हुँदैन। यो चाहिँ अभियसली सबै यो देशको नागरिक सबैको भूमिका हुन्छ। त्यसमा पनि हामी चाहिँ समाजको वा यो युथको भोलिन्टियरको हिसाबले अझ बढी भूमिका हुन्छ हाम्रो, र हामीले गरिरहेको पनि छौँ। हामीले त मात्र विद्यार्थी सङ्गठन भने आफ्नो पार्टीको होस् अर्काको पार्टीको होस्, जुनसुकै अवस्थामा पनि प्रतिपक्ष नै हुन्छ र त्यसमा प्रतिपक्षको नाताले प्रतिपक्षको हिसाबले हामीले चाहिँ सशक्त ढङ्गले चाहे सडकबाट सदनमा होस्, हामीले अहिले पछिल्लो समय तपाईँले भने अघि जस्तो सूचना प्रविधिको माध्यमबाट सबैबाट सरकारलाई, यो देशमा भएका पोलिटिकल पार्टीहरूलाई, यो राज्यका अङ्गहरूलाई चाहिँ हामीले घचघचाइ नै रहेछौँ। र विद्यार्थी सङ्गठनले हामीले मात्रै होइन सबैले पनि घचघचाइराख्नै भएको छ क्या।
अब युवाहरूले चाहिँ नेपालको राजनीतिले चाहिँ अलिकति दिशा परिवर्तन गरेर होस् अथवा मानसिकतै परिवर्तन गरोस् नेतृत्वले, र युवाहरूलाई चाहिँ रोजगारी सिर्जना गरोस्, गाँस बास कपासको व्यवस्थापन होस्, त्यही मात्र देखेका छन् राजनीतिमा। त्यही छ युवाहरूको सपना। अरू के छ राजनीतिमा युवाहरूको सपना, अथवा कस्तो भइदिए हुन्थ्यो भन्ने हुन्छ नि त एउटा।
नै यस्तो छ म्याम, यो चाहिँ अघि मैले भने जस्तो तपाईँलाई यो देशमा मेनली त हामी कहाँ छौँ र हामीले कतिसम्म गर्न सक्छौँ भन्ने कुरा न हो। मुख्यतः विद्यार्थीलाई कहाँ रोजगारसँग वा उत्पादनसँग जोड्ने नै कुरा हो। अर्को कुरा त अब समृद्धिका कुराहरू, आर्थिक समृद्धि, स्वास्थ्य, शिक्षा, युवाले चाहने पनि त्यही हो, हामी आम नागरिकले चाहने पनि त्यही हो क्या।
युवाले चाहेको पनि त्यही हो होइन?
त्यो सँगसँगै
काठमाडौँ जस्तो एउटा देशकै राजधानीमा आएर जिल्लाका युवाहरूले यहाँ अध्ययन पुरा गर्दै गर्दा पनि राजधानीले पनि उहाँहरूलाई चाहिँ जस्तो समृद्धिको लक्ष्यसम्म पुग्नका लागि चाहिँ सहयोग नगरेको हो, जस्तो उहाँहरूले चाहिँ यहाँ पनि समृद्धि नदेखेको हो,
केही हदसम्म त समृद्धि उहाँहरूले समयअनुसार विकास भइरहेको हुन्छ, त्यो देख्नु भएको छ। तर यो पछिल्लो समयको युवा पुस्ताले जति सोध्छ नि त्यो चाहिँ उनीहरूले पाउन सकेको छैन।
त्यो जति चाहिँ भएन। भनेपछि युवाहरूको सोच चाहिँ तीव्र छ होइन, संसार अन्य देशको तुलनामा उनीहरूले हेरिरहेका हुन्छन्।
नै त विश्व अघि भने जस्तो विश्व परिघटनालाई चाहिँ युवा पुस्ताले नजिकबाट निहालिरहेको छ क्या। जति चाहिँ युरोप, अमेरिका, अस्ट्रेलियामा विकास भइरहेछ त्यही अनुसारको खोज्छ क्या, तर त्यो त हाम्रो सम्भव छैन अहिले। त्यो हुँदाखेरि अलिकति युवा पुस्ताको चाहिँ बढी महत्त्वाकांक्षा पनि देख्छु क्या म चाहिँ। जति हाम्रो स्रोत साधन क्षमताले भ्याउँछ त्योभन्दा बढी चाहिँ अपेक्षा राखेको हो कि जस्तो पनि देखिन्छ क्या।
देखिन्छ होइन? ए हजुर। यो जस्तो अहिलेको यो इन्टरनेटले पनि यो भएर आफू वरिपरिका साथीभाइ छरछिमेकीका आफ्नै सँगैका साथीहरू विदेशिनाले पनि युवामा त्यस्तो सोच आएको होला नि होइन?
नै त्यो त अभियसली त्यही हुन्छ। अब घटना परिघटना र विश्वमा जति मल्टिमिडिया टेक्नोलोजी भयो त्यो अनुसार चाहिँ गरिरहेको हुन्छ क्या। अब विद्यार्थीले, युवाले सबैले हेरिरहेको हुन्छ। जति हाम्रो अघिल्लो पुस्ताले वा अघिल्लो पुस्ता चाहिँ प्रविधिसँग जोडिएको थिएन, त्योभन्दा हामीसँग वा हाम्रो पुस्ताले चाहिँ अलिक बढी कनेक्ट भइरहेको छ। त्यसो हुँदाखेरि चाहिँ यो मेनली चाहिँ विश्वमा वा हाम्रो देशमा हामीले चाहिँ विकास सँगसँगै विकासको त केही लहरहरू आएको छ, त्यसमा चाहिँ प्रविधिसँग जोडिन नसक्नु नै हाम्रो चाहिँ कमजोरी हो क्या।
तपाईँहरू जस्तो प्रत्यक्ष अब विश्वविद्यालयका विभिन्न आङ्गिक क्याम्पसहरूसँग पनि तपाईँहरूको कनेक्सन हुन्छ होइन?
हजुर।
एउटा विद्यार्थीले चाहिँ जस्तो पढ्दै गर्दा अध्ययन गर्दै गर्दा तपाईँ सँगै सँगै एउटा टेबलमा बसेर अध्ययन गर्दै गर्दाखेरि पनि कति पर्सेन्ट विद्यार्थीहरूले चाहिँ युवा साथीहरूले चाहिँ अब यो पढाइ सकिसकेपछि चाहिँ विदेश जानु पर्ला फलानु देश भनेको चाहिँ कतिको पाउनु भएको छ तपाईँले?
होइन, म्याक्सिममले त्यही पाइन्छ। अहिले चाहिँ अब मसँगै पढ्दाखेरि हायर सेकेन्डरी क्लियर पढ्दै गर्दाखेरि, +2 पढ्दै गर्दाखेरि पनि त्यत्तिकै नै थियो। त्योसँग केही प्रतिशत चाहिँ स्नातक तह गरेर जाने को लागि बस्नुभयो। त्यसमा पनि अब फर्स्ट इयर पढ्दै गर्दाखेरि सेकेन्ड इयरमा पढ्दै पुग्दाखेरि आधी विद्यार्थी घटिसकेका हुन्छ क्या जुनसुकै क्याम्पसमा पनि।
त्यो जस्तो पढ्दा पढ्दै त्यो पढाइमा भर्ना हुनु भनेकै चाहिँ तपाईँको कलेज भर्ना हुनु भनेको पढाइ सक्छु भनेर हुने हो, तर बिचमा पढ्दा पढ्दै ऊ जानुपर्ने बाध्यता चाहिँ आर्थिक कारणले नै ऊ बाध्य भयो।
मेनली त आर्थिक कारणले हो। त्यसपछि अर्को चाहिँ उसको वरिपरिको साथी सर्कल सबै गइरहेको हुन्छ। कुनै एउटा विद्यार्थीले 12 सकेर अमेरिका गयो, अस्ट्रेलिया गयो र सँगैको अर्को साथी नेपालमै ब्याचलर गरिरहेको छ। उनीहरूमा त अब त्यो सँगैको साथी बाहिर गएको साथीले आउँदाखेरि चाहिँ घर गाडी आफ्नो एक खालको लाइफ सेटलमेन्ट गरिरहेको हुन्छ। उसले चाहिँ अझै पनि 10 रुपियाँ तिरेर आफ्नो विश्वविद्यालयको कार्ड देखाएर छुट मागिरहेको हुन्छ क्या। मेनली चाहिँ त्यो डिफ्रेन्सले गर्दा पनि विद्यार्थीहरू बाहिर जान खोजिरहेको हुन्छन् क्या।
अब ती विद्यार्थी जस्तो तपाईँ पनि एउटा विद्यार्थी, मैले अघि पनि भनिसकेँ राजनीतिसँग जोडिएको भएर विशेष गरी चाहिँ तपाईँ नेपालका राजनीतिक नेतृत्वलाई के भन्न चाहनुहुन्छ यो विषयमा?
हजुर।
जस्तो युवाहरू विदेशिँदैछन्, अब नेपालमै युवा टिकाउनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? तपाईँको तर्फबाट केही भन्नुपर्ने छ?
नै यो त मैले भन्नुभन्दा पनि हामी सबैको चासो चाहिँ यही नै हो क्या, विद्यार्थीहरूलाई चाहिँ प्रविधिसँग जोडौँ। सक्दै गर्दा विश्वविद्यालयको डिग्री लिँदै गर्दाखेरि उसलाई चाहिँ आत्मनिर्भर बन्नलाई रोजगार वा उत्पादनसँग जोड्न सक्यो भने केही हदसम्म कम हुन्छ। सरकारलाई अर्को पनि के चाहिँ मैले ध्यान आकर्षण गराएँ भने तपाईँको मिडिया मार्फत यो रेमिटेन्स मात्रै नहेरौँ क्या।
हो हो।
यो सरकारले रेमिटेन्स मात्रै हेर्दै गर्दाखेरि यो भएको क्या। रेमिटेन्स सँगसँगै यहीँ बसेका जति विद्यार्थीहरूलाई रोजगार र उत्पादनसँग जोड्न सक्यो भने
अब त हामी जस्तो विश्वविद्यालयमा पनि पढ्दै कमाउँदैको अभियान पनि त ल्याउन सक्छौँ नि होइन? अब हाम्रा युवाहरू विश्वविद्यालय बाहिरका विश्वविद्यालय रोज्दै जानुको कारण पनि धेरै हामीले त्यो पनि पाएका छौँ क्या। जस्तो अब विदेश गइसकेपछि पनि केही पर्सेन्ट पैसा आफ्नो खर्च त उहाँ धान्न सकिन्छ। अब नेपालमा चाहिँ पढ्नु पऱ्यो भनेदेखि एउटा रिसर्च पुरा गर्नु पऱ्यो भने उस्तै परे गाउँको एक कट्ठा जमिनै बेचेर ल्याउनु पर्छ होइन? त्यो भएर पनि हो कि
नै त्यो चाहिँ अघि तपाईँले भनेको कुरा ठिक पनि हो क्या। अब विश्वविद्यालय, हाम्रो विश्वविद्यालयमा वा हाम्रो विश्वविद्यालयको शिक्षा नै त्यही अनुसारको छ क्या। अब कुनै पनि विषयमा अध्ययन गर्दै गर्दा, रिसर्च गर्दै गर्दा यहाँबाट यहाँ काठमाडौँमा राखेर पढाएको बच्चा बच्चीलाई घरबाट चाहिँ आफ्नो बाबा आमाले खर्च पठाउनुपर्छ र यही सेम कन्डिसनमा चाहिँ यहीँ हायर सेकेन्डरी पढेर फरेन गएको विद्यार्थीले त उल्टै पैसा पठाउँछ क्या बाबाआमालाई।
खर्च पठाउँछ।
अनि त्यो डिफ्रेन्स वा त्यो भिन्नता चिर्नको लागि पनि विद्यार्थीलाई चाहिँ उत्पादनसँग आत्मनिर्भर बनाउनुपर्छ, उत्पादनसँग जोडेर
त्यो भयो भने चाहिँ विद्यार्थी युवा पुस्तालाई नेपालमै रोक्न सकिन्छ।
केही हदसम्म रोक्न सकिन्छ।
हुन्छ, हजुरको यो अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि यो महत्त्वपूर्ण समय र मेरो आफ्ना भनाइ राख्न दिनुभएकोमा तपाईँ लगायत तपाईँको मिडियालाई हार्दिक धन्यवाद।
हस्।
हस्, thank you.